मनमा चलोस् शब्दको तुफान, आकाश रङ्गियोस्, कलममा बगोस् चेतनाको मसी, इतिहास लेखियोस्। विकासको यात्रामा तकदाह-टिस्टाभेल्ली समष्टि। हिमालय पर्वतको काखमा अवस्थित दार्जिलिङ पहाडको रङ्गली रङ्गलियट अन्तर्गत तकदाह-टिस्टाभेल्ली समष्टि एक रमणीय स्थल हो। विगतमा जब जब गोर्खा जातिको जातीय मुद्दा, अस्मिता र चिनारीको निम्ति दार्जिलिङ पहाड आन्दोलित बनेको थियो, तब तब यस क्षेत्रको पनि अहम भूमिका रहेको इतिहास पाउँछौँ हामी। त्यसो त विगतमा सुभाष घिसिङ अनि विमल गुरुङ कालीन समय केशव लामा, टीएन घिसिङ अनि नर्बुजी लामाले यस समष्टिलाई अग्रपंक्तिमा रहेर नेतृत्व दिनुभएको थियो। सन् 2017मा छेडिएको गोर्खाल्यान्डको विफल आन्दोलनपछि विनय तामाङ अनि अनित थापाले दार्जिलिङ पहाडमा शान्ति र विकासको शङ्खघोष गर्नुभयो। त्यसै समय यस तकदाह-टिस्टाभेल्ली क्षेत्रमा पनि शान्ति श्रृङ्खला र विकासको फूल फुलाउन पर्छ भन्ने सकारात्मक सोचमा युवा ऊर्जा लिएर धेन्डुप पाखरिन अघि आउनुभयो। त्यसबेला आन्दोलनको रापले डढेको पहाडमा शान्तिको निम्ति कम्मर कसेर मैदानमा निस्किनु त्यति सजिलो थिएन। तर धेन्डुप पाखरिनले आफ्नो क्षेत्रमा पनि शान्ति र विकास फर्काई ल्याउनु पर्छ भनेर विनय तामाङ अनि अनित थापाको साथमा मैदानमा उत्रिनुभयो।
हामी न्यायको लागि आएको हो। आज हामीलाई न्याय चाहिएको छ।
राज्य सरकारको पक्षबाट तत्कालीन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख पदमा मनोनित हुनुभएका विनय तामाङलाई 9 अक्टोबर 2017 को दिन आफ्नो टोलीको साथमा भेट्न जानुभएका धेन्डुप पाखरिनलाई विनय तामाङले तकदाह-टिस्टाभेल्ली समष्टिमा पुनः विकास र शान्तिको निम्ति तत्कालीन गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको संयोजकको रूपमा मनोनित गरेर पठाउनुभयो। त्यस दिन धेन्डुप पाखरिनको साथमा तकदाह-टिस्टाभेल्ली क्षेत्रबाट टीबी गुरुङ, ललित राई, सुजेन राई, शरण छेत्री, हरि पाखरिन, पासङ मोक्तान, लक्ष्मण पाखरिन, शरद योन्जन, उदय मुखिया, सन्मान तामाङ, नरेश तामाङ, मेन्डुप तामाङ, फुर्बा तामाङ, जीत कुमार बसेल, मोहन कटवाल, सुरज तामाङ, अल्लाह तामाङ, विनोद मोक्तान, आनन्द भुजेल, सुजिता तामाङ, वीरेन तामाङ, मित्रकला राई, विमला राई, सन्ध्या राई, सोनिया राई, लिनीमाया तामाङ, सदिना देवान, सीता राई, सङ्गीता ढुङ्गाना, रजनी गुरुङ आदि समर्थकहरू गएका थिए। त्यसपछि तकदाह-टिस्टाभेल्ली समष्टिमा बिस्तारै विनय तामाङ, अनित थापा अनि ढेन्डुप पाखरिनको नेतृत्वमा संगठन विस्तारसँगै विकासमुखी कार्यहरू सम्पन्न हुन थाल्यो। हर पुरुषको सफलतापछि आफ्नो स्वास्नीको दरिलो हात रहेको हुन्छ। परिवारको पक्षबाट उहाँको धर्मपत्नी कल्पित राईले पनि संगठन विस्तारमा ठूलो भूमिका निर्वाह गर्नुभयो। आरके गुरुङ, कमल गुरुङ, सुजेन्द्र राई र मित्र गुरुङको नेतृत्वमा चियाबारी श्रमिक संगठन विस्तार गरेर चियाबारी श्रमिक वर्गको विभिन्न समस्या विषय दरिलो आवाज उठाउनुभयो।
डिपार्टमेन्टमा अब श्रमिकले खोज्छ, युनियनले खोज्छ, साथ दिनुपर्छ।
7 अक्टोबर सन् 1972 सालमा पिता वीरबहादुर पाखरिन अनि आमा देवकुमारी तामाङको कोखबाट जन्मनुभएका ढेन्डुप पाखरिनले संयोजकको रूपमा आफ्नो समष्टिलाई पूरा 8 महिना सञ्चालन गर्नुभएपछि तत्कालीन गोजामुमो विनय खेमा केन्द्रीय समितिको निर्देशनमा केन्द्रीय नेतृत्वहरू सतीश पोखरेल अनि आलोक कान्तमणि थुलुङको विशेष उपस्थितिमा तकदाह-टिस्टाभेल्ली अधीनस्थ 6 जुन 2018 को दिन पूर्णाङ्ग समष्टि कमिटी गठन गरियो। त्यस पूर्णाङ्ग समष्टि कमिटिको अध्यक्षको पदमा ढेन्डुप पाखरिन नै मनोनित हुनुभयो। त्यसभन्दा अगावै उहाँसँग सुरेश गुरुङ, मार्कुस लोहागन, पूर्ण थापा, योगराज राई, रिवाज प्रधान, रोजल राई, अतीत गुरुङ, मित्र गुरुङ, सहदेव तामाङ, इवान सुब्बा, रोयल लिम्बू, समीर सुब्बा, चन्दन थापा, सजेश गुरुङ, घनश्याम प्रधान, सुनील तामाङ, सिचल खवस आदि युवाहरू जोडिसकेका थिए। उहाँको समष्टि कमिटिको शिष्ट मण्डलीमा उपाध्यक्षहरू टीबी गुरुङ, राजमान तामाङ, मोहन कटुवाल, दुर्गा छेत्री, महासचिव श्याम योन्जन, सहसचिव पासङ मोक्तान, ललित राई, सांगठनिक सचिव यादम ठकुरी, चीफ एडभाइजर हरि पाखरिन आदि संलग्न हुनुभयो। त्यसपछि सविस्तार समष्टिभरि संगठन फैलिँदै गयो। विभिन्न भातृ संगठनहरू संगठित बन्दै गए। शाखा प्रशाखाहरूको जरा निकै बलियोसँग जडिँदै गयो। ढेन्डुप पाखरिन र उहाँको शिष्ट टोलीले संगठनकै क्षेत्रको विकासमा पनि जोर दिनुभयो। त्यसै अवधि सम्पन्न भएको लोकसभा चुनाव र राज्यसभा चुनावमा आफ्नो संगठनबाट उम्मेदवारिता दिनुहुने उम्मेद्वारद्वय अमरसिंह राई र छिरिङ दाहाललाई समष्टि स्तरबाट भरपूर मत सहयोग गर्नुभयो। वैश्विक महामारी कोभिड-19 को संकटकालीन समय संगठन अनि अध्यक्ष ढेन्डुप पाखरिनको निम्ति अत्यन्तै संवेदनशील रह्यो। तरै पनि उहाँले त्यस्तो विभत्स समयभित्र पनि आफ्नो जनतादेखि टाढो रहनु भएन। त्यसबेला उहाँको मुख्य सहयोगीको रूपमा सुशील प्रधान आउनुभयो, जो पछिबाट समष्टि सांगठनिक सचिव रूपमा मनोनित हुनुभयो। परिवर्तन प्रकृतिको नियम हो। समयकाल परिस्थितिसँगै दार्जिलिङ पहाडको राजनैतिक माहौलले फेरि फड्को मार्यो। अग्रज नेतृत्व विनय तामाङ अनि अनित थापा एक खोलाको दुई किनार हुनुभयो। अनित थापा आफ्नै संकल्प र विश्वासमा अघि बढ्नुभयो। आफ्नो भारी समर्थकहरूलाई साथमा लिएर उहाँको कुशल नेतृत्वमा फेरि पहाडबाट 9 सेप्टेम्बर 2021 को दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जन्म भयो। त्यसै दिन यता तकदाह टिस्टा भ्यालीमा पनि ढेन्डुप पाखरिनको साथमा सम्पूर्ण समष्टि नै अनित थापाको समर्थनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएर गयो। पहाडभरि नयाँ दलको तिरंगा झण्डा फरफरायो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जन्मिएको 9 महिनापछि दार्जिलिङ पहाडमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आधिकारिक चुनाव घोषणा भयो। उक्त चुनावमा आफ्नो संगठनको पक्षबाट केन्द्रीय अध्यक्ष अनित थापाले तकदाह टिस्टाभेल्ली क्षेत्रमा उम्मेदवारिता दिनुको निम्ति समष्टि अध्यक्ष ढेन्डुप पाखरिनको नामलाई मोहर लगाइदिनुभयो।
भोटमा उठेको छु, जित्नुपर्छ।
केन्द्रीय अध्यक्ष अनित थापा अनि समष्टि अध्यक्ष ढेन्डुप पाखरिनको नेतृत्वमा धेरै विकासमुखी कामहरू पहिलेबाटै भएको कारण आफ्नो प्रतिपक्षी उम्मेद्वारलाई पराजित गर्न ढेन्डुप पाखरिनलाई त्यति गाह्रो भने भएन। उहाँले आफ्नो कटाक्ष प्रतिपक्षी दल हाम्रो पार्टीका उम्मेद्वार प्रबल तामाङलाई झण्डै 5000 अधिक मतले पराजित गरेर क्षेत्रको सभासद चुनिनुभयो।
तैँले जितेको तेरो कामले जितेको हो, तँलाई भोट दिएको तेरो कामले गरे।
अर्कोतिर दार्जिलिङ पहाडमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बहुमतमा आएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सत्ताधारी दल बन्न सफल बन्यो। संगठनको केन्द्रीय अध्यक्ष अनित थापा जीटीएका नवनिर्वाचित चीफ एक्जिक्युटिभको शीर्षस्थ आसनमा आसीन हुनुभयो अनि जीटीए सरकारमा सभासद ढेन्डुप पाखरिन कृषि विभागीय एमओडी चुनिनुभयो। केही समयपछि दार्जिलिङ पहाडमा फेरि दुई स्तरीय पञ्चायत चुनाव सम्पन्न भयो। सम्पूर्ण पहाडभरि पञ्चायत व्यवस्थामा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सत्ता सम्हाल्न सफल बन्यो। यता सभासद ढेन्डुप पाखरिनको नेतृत्वमा तकदाह टिस्टाभ्याली समष्टि अधीनस्थ 3 ग्राम पञ्चायतमा पनि आफ्नै प्रजातान्त्रिक मोर्चाले बोर्ड गठन गर्न सफल भयो। रङली, पुबोङ रापुरिया अनि तकदा ग्राम पञ्चायतमा क्रमैले सन्तवीर सुब्बा, सीता राई, न्यान्सी लेप्चा प्रधान पञ्चायतको रूपमा सत्तासीन हुनुभयो। त्यसरी नै रङ्गली रङ्गलीयट खण्ड विकासलाई पनि पञ्चायत समष्टि स्तरमा भागो प्रामोले आफ्नो दखल लिएपछि सहकारी सभापति भाइस चेयरम्यानको रूपमा ललित राई मनोनित हुनुभयो। यसर्थ सन् 2017 देखि उसो आज पर्यन्त तकदाह-टिस्टाभेल्ली समष्टिमा जीटीए चिफ एक्जिक्युटिभ अनित थापा अनि सभासद ढेन्डुप पाखरिनको नेतृत्वमा के कस्तो विकासमुखी कामहरू सम्पन्न हुन सक्यो, जसको सचित्र प्रतिवेदन यहाँ प्रस्तुत गरिन्छ।
उजाड उजाड बगैँचामा फेरि फूल फुलाउन आयौ तिमी, हच्किएको ती परेवाहरू फेरि गुँड फर्काउन आयौ तिमी। उजाड उजाड रगत होइन बाँझोभूमिमा पसिना सिँची उर्वर बनायौं। रगत होइन बाँझोभूमिमा पसिना सिँची उर्वर बनायौं। विथोल खाएको हरेक मनमा शान्ति फर्काई निडर बनायौं। उजाड उजाड आगो होइन मरूभूमिमा पानी पिलाई प्यास मेटायो। आगो होइन मरूभूमिमा पानी पिलाई प्यास मेटायो। खरेडी लागेको हरेक गाउँमा सुनखरी फूल फुलायो। उजाड उजाड बगैँचामा फेरि फूल फुलाउन आयौ तिमी, हच्किएको ती परेवाहरू फेरि गुँड फर्काउन आयौ तिमी। उजाड उजाड।
आध्यात्मिक पक्ष। तकदाह बजार परिसरमा बाल विकास केन्द्र अनि पुमोङ बस्तीमा प्रणामी हल निर्माण गर्नुभयो अनि धेरै गुम्बा, मन्दिर, चर्च र देवधामहरूलाई सहयोग प्रदान गर्नुभयो। संगीत। उहाँको नेतृत्वकालीन समय समष्टि स्तरबाट दिलकस विद्याभूषण तामाङको शब्द रचना, विकास राई र रविन्द्र सुन्दासको संगीतमा मेघराज गदाइली र विकास राईकै आवाजमा मोट 8वटा सांगठनिक चुनाव गीतहरू सार्वजनिक भयो। शिक्षा। समष्टिमा शैक्षिक गुणस्तरलाई बढोत्तरी गर्न विभिन्न शैक्षिक भवन निर्माण गर्नुभयो। तकदाह गोरेटो निम्न विद्यालय, तकदाह ग्रिफिथ्स उच्चतर माध्यमिक विद्यालय, जिङलाम उदय उच्चतर माध्यमिक विद्यालय, टिस्टाभेली होल डाँडा प्राथमिक पाठशाला, फुलबारी पाठशाला, होम बस्ती प्राथमिक पाठशाला। विशेष आईसीडीएस केन्द्रहरू: लिम्बू गाउँ पुमोङ बस्ती, 4 नम्बर गाउँ पुमोङ, बाँसधुरा पुमोङ, 11 नम्बर पुमोङ, मन्सीधुरा पुमोङ, तकदाह क्लब साइड, बगैँचाटार रङ्गली, रुमाले डाँडा गेल, खड्काधुरा गेल, 2 नम्बर गेल, डम्बरसिंह धुरा नामरिङ, अस्तवाल धुरा नामरिङ, 4 number Jinglam, lower Kamjed, Lamsedhura DP side, Khare गाउँ डीपी साइड। साथै पुमोङ रवि जुनियर विद्यालयलाई सरकारी मान्यताको निम्ति उच्च स्तरीय पहल भइरहेछ। यसका साथै सभासद पाखरिन समष्टिभरिका सम्पूर्ण स्वयंसेवक शिक्षक शिक्षिका वर्गको नियुक्तिको निम्ति साथमा रहनुभएको छ। स्वास्थ्य। वर्षौंदेखि निर्माण हुन नसकेका ठाउँहरूमा स्वास्थ्य केन्द्र निर्माण हुन सक्यो। उपस्वास्थ्य केन्द्र जिङलाम, कोभिड अस्पताल तकदाह, उपस्वास्थ्य केन्द्र नामरिङ, उपस्वास्थ्य केन्द्र टिस्टाभेली, नवनिर्मित स्वास्थ्य केन्द्र पुमोङ। समष्टिवासीमा पिउने पानीको संकटलाई दूर गराउन सभासद ढेन्डु पाखरिन अनि उहाँको श्रेष्ठ टोलीले धेरै पहल गर्नुभयो। टिस्टा भ्यालीमा पानी पुर्याउन धेरै सङ्घर्ष गर्नुभयो अनि उहाँकै कार्यकालमा समष्टिभरि हर घर जल परियोजना पनि सम्पन्न हुन सक्यो। निर्मित सार्वजनिक भवन अनि समाजघरहरू: अक्कलसिंह धुरा पुमोङ, 3 नम्बर धुरा पुमोङ, 4 नम्बर धुरा पुमोङ, गैरी धुरा पुमोङ, बजार डाँडा रङ्गली निर्माणाधीन, जिम्बाधुरा रङ्गली निर्माणाधीन, अप्पर रगभेल रङ्गली, भोटे गाउँ टिस्टाभेली, छेत्री गाउँ टिस्टाभेली, देउराली गाउँ सार्वजनिक भवन, 10 धुरा पुमोङ समाजघर, बाँसधुरा पुमोङ समाजघर, भैँसीधुरा रङ्गली समाजघर, 6 नम्बर रङ्गली समाजघर, नयाँ धुरा नामरिङ समाजघर, दर्जन डाँडा गेल समाजघर, 4 नम्बर जिङलाम समाजघर, गुरुङ गाउँ टिस्टाभेली समाजघर, कालीटार टिस्टाभेली समाजघर, खरे गाउँ समाजघर, लामा सेट हाउस गेल, भन्ज्याङ सार्वजनिक भवन जीर्णोद्धार, सार्वजनिक भवनको किचन लोवर कमजेड। सडक मार्ग। गाडे घाउ सरह बल्झिरहने 6 माइलदेखि 27 माइलसम्म रहेको तकदाह टिस्टा भ्यालीको जीवन रेखा मानिने मूल सडक मार्ग पनि उहाँको पहलमा जीर्णोद्धार भयो। साथै गाउँ बस्तीलाई जोड्ने सडक मार्गहरू पनि सभासदको पहलमा जीटीए, राज्य अनि केन्द्र सरकारको विभिन्न परियोजनाहरू मार्फत निर्माण भयो। खासमहल रामपुरिया, बरबोटेदेखि गान्धी स्कुल पुमोङ, पुमोङ 10 नम्बर गाउँ, अप्पर होम बस्ती तकदाह, चाकपुरी तकदाह, ब्लक छेउ तकदाह निर्माणाधीन, बसन्त स्कुलदेखि रवि स्कुल रङ्गली, डाँडागाउँ रङ्गली, रगभिल गाउँ रङ्गली, थाना ढाड गाउँ रङ्गली, थानादेखि ढाड गाउँ रङ्गली, भन्ज्याङदेखि 2 नम्बर गेल, 2 नम्बरदेखि खोलाघारी गेल, धानखेतीदेखि 9 नम्बर गेल, टौवादेखि मानेडाँडा डिपी साइड, साइन बोर्डदेखि डम्बरसिंह धुरा नामरिङ, खुट्टी डाँडादेखि ४ नम्बर जिङलाम, खुट्टी डाँडादेखि २२ नम्बर नामरिङ, डाक्टर लक्कीदेवी सुन्दास मार्ग जिङलाम, सरदार धुरा जिङलाम, स्कुलदेखि ४ नम्बर जिङलाम, लाइन धुरा जिङलाम निर्माणाधीन, सिरीगाउँ टिस्टाभेली धोबी घर छेउ, कट्टरबोटे लोवर कमजेड निर्माणाधीन, एमएसके स्कुलदेखि टर्जम। खेलकुद। समष्टिका युवा पिढीलाई खेलकुदमा प्रोत्साहित गर्न धेरै आयोजक समितिहरूलाई अर्थ सहयोगसँगै खेल मैदानहरू पनि निर्माण गर्नुभयो। बगैँचाटार खेल मैदान रङ्गली, ढेन्डुप पाखरिन खेल मैदान १४ नम्बर नामरिङ, फुलबारी खेल मैदान मिडल टर्जम, कालीटार खेल मैदान कमजेड। चाँडै सम्पन्न हुने परियोजनाहरू। सार्वजनिक भवन राईगाउँ टिस्टाभेली, सार्वजनिक भवन नयाँ धुरा नामरिङ, सार्वजनिक भवन होम बस्ती रङ्गली, हिट्टी झोडा पुमोङ, घट्टे खोला पुमोङ, नामरिङ फ्याक्ट्रीदेखि पुमोङ ३ नम्बर सडक मार्ग, पुमोङ बस्तीदेखि मङ्पु सडक मार्ग, लिम्बू गाउँ पुमोङ, मैदान गाउँ सडक मार्ग गेल बस्ती, अप्पर कमजेड सडक मार्ग। हजुर, यहाँहरूले भर्खरै सभासद ढेन्डुप पाखरिन अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको कुशल नेतृत्वकालीन समय अवधि तकदाह-टिस्टाभेल्ली क्षेत्रमा भएको विकासमूलक परियोजनाहरूको सुन्दर दृश्यावलोकन गर्नुभयो। अझै बनिनु छ, भत्किनु होइन। त्यसैले आउनुहोस्, आगामी भविष्यमा यस तकदाह-टिस्टाभेल्ली समष्टिलाई सुसंस्कारको परिधिभित्र राखेर सामाजिक, धार्मिक, शैक्षिक, राजनैतिक जुनै पनि क्षेत्रमा होस् भव्य अनि सुसभ्य ढङ्गमा निर्माणतर्फ अघि बढाउनको निम्ति हामी जात, धर्म र रङ्ग भुलेर एकबद्ध हुने दृढ संकल्प लियौं। धन्यवाद।
हाम्रो सभासदले हामीलाई यस्तो नचिता कुरो दियो, दिलाइदियो, अब बन्दैछ। त त्यसरी नै हामीले पनि उहाँलाई सहयोग गर्नुपर्ने ठाउँमा गर्नुपर्छ।